विभिन्न प्रतियोगिताहरूमा विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गरेपछि एसयुएमआई स्कुलले आज विद्यार्थीहरूलाई सम्मान जनायो। हालै सम्पन्न स्वतन्त्रता दिवस समारोहमा विद्यालयले मिनी, अन्डर 17, अन्डर 19 अनि गर्ल्स गरेर चारैवटा डिभिजनमा विजय हासिल गरेको थियो। यसरी नै अन्य प्रतियोगिताहरूमा पनि स्कुलका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए।
From illegal and
Come up here.
र हामीले त्यो प्रार्थना गरेको अनुसार हामीले यहाँ
ताली, ताली, जोरदार ताली। बाहिर कोही जाँदैन है, बजारतिर डुल्दैन है। Our hearty congratulations. शिक्षा एकछिन, एकछिन, एकछिन। यादव छेत्री, congratulations. एकछिन, एकछिन। यहाँ यो टिममा सबसे होचो को चाहिँ छ? Martin was declared the best player with a cash prize of 5,000 rupees. Best.
BTS for SUMI Parade team. Hip hip! Hip hip! Hip hip!
यो फुटबल र प्यारेड र मार्चिङ कन्टिन्जेन्ट मात्रैले विजय हासिल गरेको होइन। इन्डिपेन्डेन्स डे सेलिब्रेसनसँग कनेक्टेड धेरै कार्यक्रमहरू यो 16, 17, 18 अगस्तमा भयो र म पालैसित तपाईँहरूको अगाडि राख्न चाहन्छु। 16 तारिक अगस्तको बिहानी 5 बजी RWRF, Run with Roshni फाउन्डेसनद्वारा आयोजित म्याराथन दौडमा पनि हाम्रो नानीहरूले स्कुललाई प्रतिनिधित्व गर्दै एउटा शिक्षकले पनि यसमा भाग लिएका थिए र त्यसमा आशिष तिवारी 5 किलोमिटर दौडमा तेस्रो दर्जामा आउन सक्षम भयो। मोहम्मद मजरुद्दिन 10 किलोमिटर्स रनमा फर्स्ट भयो। यो एउटा गर्वको कुरो हो। यादव छेत्री पनि 10 किलोमिटर्स रनमा थर्ड पोजिसनमा आउन सक्षम भयो।
साथसाथै गर्ल्स क्याटेगोरीमा फर्स्ट आएको थियो शिक्षा राई, तर एकजना क्लबको नानीलाई उसले अब नेसनल लेभलमा जाओस् भनेर ऊ आफै चाहिँ दोस्रो दर्जामा आएर त्यो नानीलाई पहिलो दर्जामा उसले पठाएर यो एउटा ठुलो काम शिक्षा राई हाम्रो छात्राले गरेका छन्। साथसाथै सिनियरहरूमा चाहिँ हाम्रो प्रभाकर प्रधान सरले पनि भाग लिनुभएको थियो र 5 किलोमिटर फन रनमा उहाँ दोस्रो स्थानमा आउन सक्षम बन्नुभयो। साथसाथै 17 अगस्तमा प्रकाश लामा थर्ड टाइकोन्डो डोजाङ यहीँनिर हाम्रो जिम हलमा भएका थिए अनि धेरै क्लब्सको र स्कुल्सका नानीहरूले यो टाइकोन्डो कम्पिटिसनमा भाग लिएका थिए। यसमा हाम्रो छात्रहरूले पनि धेरैले नै गोल्ड मेडल हासिल गरेर स्टेट च्याम्पियनसिपको लागि उनीहरू चयन भएका छन्। साथसाथै 18 तारिक अगस्तमा karate do district level competition दिशा हलमा सम्पन्न भएको थियो र त्यसमा एकजना छात्र अनुज विश्वकर्मा भन्ने त्यो नानी पनि स्टेट च्याम्पियनसिपको लागि सिलेक्सन भएर ऊ अब कलकत्तातर्फ प्रस्थान हुनेछ। साथसाथै 19 तारिक अगस्तमा सेन्ट अल्फोन्सस एलुमनाई एसोसिएसनद्वारा एउटा क्विज कन्टेस्ट इन्टर स्कुल साथसाथै inter staff quiz contest Saint Alphonsus School खरसाङमा उहाँहरूले आयोजना गर्नुभएको थियो। त्यसमा स्टाफ क्विजमा चाहिँ हाम्रो दुईजना शिक्षकहरू योना गौरव सुब्बा र अनिर्बान केफास मैत्र दुईजना सरहरूले विजय हासिल गरेर फर्स्ट पोजिसनमा आएर उहाँहरूले हामीलाई साह्रै गौरवान्वित तुल्याएका छन्। 14 तारिक अगस्तमा अस्ति 9 तारिक अगस्तमा सम्पन्न भएको कन्याश्रीको जति पनि प्रतियोगिताहरू थियो त्यसको पुरस्कार वितरण समारोह 14 तारिक अगस्तमा डिएम अफिसमा भएको थियो, ट्रेजरी बिल्डिङमा। र यो डिस्ट्रिक्ट लेभल क्विजमा चाहिँ आइसिएससी सिबिएससीका नानीहरूले पनि भाग लिएका थिए र त्यसमा विशेष गरिकन हाम्रो दुईजना छात्राहरू टिना र प्रकृतिले पनि भाग लिएर दोस्रो स्थान ओगट्नमा उनीहरू सफल भएका छन्। साथसाथै शिक्षा राई यहाँबाट चयन भएर ऊ कलकत्तामा गएको थियो। उसले चाहिँ Outstanding Achiever Award for Excellence in Sports भनेर गेम्स एन्ड स्पोर्ट्समा उसले त्यो ठुलो एवार्ड कलकत्तामा मजरुल मञ्चमा उसले हासिल गर्न सक्यो र उसले क्यास प्राइज 5000 रुपिस, साथसाथै स्कुल ब्याग, टाइमेक्स वाच, घडी, किताबहरू, खाताहरू र धेरै टोकनहरू उसले हासिल गरेको छ। र यो सबै नानीहरूलाई म स्कुलको प्रिन्सिपलको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। साथसाथै हामी सबैले हेरेको, जानेको, साक्षी बनेको, टिभीतिर हेरेको 73rd independence day समारोहमा जति पनि कम्पिटिसनहरू स्कुल लेभलमा भएको थियो त्यसमा जम्मै कम्पिटिसनमा हाम्रा एसयुएमआईले प्रथम दर्जा हासिल गर्न सक्षम भए। सबै नानीहरूलाई मेरो बधाई छ, सबै कोचहरूलाई मेरो बधाई छ, जम्मै शिक्षक शिक्षिकाहरू जसले खटे, धेरै हार्ड लेबर गरे, उहाँहरू सबैको प्रतिफल स्वरूप हाम्रा नानीहरूले उत्कृष्ट परिणाम 73rd independence day सेलिब्रेसनमा ल्याउन सके। मार्च पासमा 24वटा स्कुलमा प्रथम हाम्रै स्कुल आउन सक्यो। साथसाथै ब्यान्ड डिस्प्लेमा 9वटा स्कुल कालिम्पोङकोहरूले भाग लिएको थियो, त्यसमा पनि हाम्रै स्कुल विजेता घोषित भयो। फुटबलमा DB Upasak Memorial Cup under 13 mini डिभिजनको football खेलामा पनि हाम्रै स्कुलको मिनी डिभिजन प्रथम स्थानमा आउन सक्षम भयो। साथसाथै Shri Kishan Lal Lakhotia Memorial Cup under 17 C डिभिजनको खेलामा पनि हाम्रै एसयुएमआई सी डिभिजन विनर घोषित भएका छन्। अनि साथै इन्डिपेन्डेन्स डे सिल्ड, साथसाथै प्रणय सिलाल मेमोरियल ट्रफी अन्डर 19 को विजेता पनि हाम्रै स्कुलका एसयुएमआई हिरोज टिम भएका छन्। हामी एकदमै गौरवान्वित छौँ। साथसाथै इन्डिपेन्डेन्स डे ट्रफी गर्ल्स क्याटेगोरीमा पनि हाम्रै फुटबल गर्ल्स टिम विनर बन्न सके र सबै सरहरू जति कोचहरू हुनुहुन्छ, मेरो शिक्षकहरू गणेश सर, प्रशान्त सर, साबाद सर, साईको Sanjay sir, Pranav sir, Pranav Pariyar sir, सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। SUMI has in this year 2019 Swept all the Independence Day events trophies.